प्रभुलाई धन्यवाद। अनि यो मौका, यो समय फेरि पनि मैले पाएको छु। हामी प्रार्थना गर्नेछौँ, आउनुहोस् वचनको लागि। धन्यवाद जीवित परमेश्वर, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर, तपाईँलाई धन्यवाद चढाउँदछु यो समय। प्रभु आजको विश्राम सभा दिनमा प्रभु तपाईँले आफ्नो जनहरूलाई यसरी यस तपाईँको पवित्र भवनमा भेला गर्नुभएको छ। प्रभु तपाईँलाई धन्यवाद चढाउँदछु। आजको वचनको सेवाको लागि फेरि पनि तपाईँ परमेश्वरले मलाई यो मौका समय दिनुभएको लागि विशेष तपाईँलाई धन्यवाद चढाउँदछु। यस मण्डलीको पास्टर अगुवाजनहरूलाई धन्यवाद चढाउँदछु यो मौका समय दिनुभएकोमा प्रभु, हालेलुया। अनि तपाईँलाई विशेष धन्यवाद। आजको वचन तोड्नमा, आजको वचनलाई व्याख्या गर्नमा तपाईँले सहायता मद्दत गर्नुभयो प्रभु। सुरुदेखि अन्तिमसम्म तपाईँले मलाई सहायता गर्नुहोस्, पवित्र आत्माको शक्तिले भर्नुहोस् प्रभु। अनि वचनको व्याख्या गर्नको लागि प्रभु तपाईँले मलाई सहायता गर्नुहोस् प्रभु, अगुवाई गर्नुहोस् भन्दै सबै बिन्ती प्रार्थना धन्यवाद चढाउँदछु जीवित परमेश्वर तपाईँ यीशु ख्रीष्टको नाउँमा, आमेन। हालेलुया। हामी आजको वचनको सेवामा जाँदैछौँ। आजको वचनको शीर्षक छ क्षमा तथा मेलमिलाप। क्षमा तथा मेलमिलाप। अनि म सिधै वचनमा जानेछु। लुकाको पुस्तकबाट म हेर्नेछु। क्षमा, क्षमा भन्ने कुरो त बाइबलमा यति धेरै लेखेको छ है। क्षमा भन्ने कुरो चाहिँ के हो? शब्द चाहिँ दुईटा मात्रै छ क्षमा भन्ने शब्द। अनि क्षमा भन्ने चिज त दुई पक्षमै हुने हो, क्षमा माग्ने अनि क्षमा दिने। अनि माग्ने पनि दिने पनि परमेश्वरको नजरमा चाहिँ एक हुन्। क्षमा माग्ने अझै मान गरिन्छ, मान ठहरिन्छ। क्षमा माग्ने चाहिँ क्षमा दिने भन्दा पनि माग्ने, क्षमा माग्नु चाहिँ अझै ठुलो, आफ्नो भुल स्वीकार गरेर क्षमा मागिन्छ। त्यस कारणले गर्दा हामी क्षमा माग्नेछौँ। हामीले गल्ती गरेको कारणले गर्दा कसैको मन दुखाएको छ भने, कसैको चित्त दुखाएको छ भने हामीले क्षमा माग्नुपर्छ। अनि कसैको चित्त दुखाएको छ भने छिट्टो क्षमा माग्ने, सरीले त ठुल्ठुलो रिसको आवेगहरू, आवेशहरू, रिसको ठुल्ठुलो ज्वालाहरू निभाउँछ। त्यस कारणले गर्दा हामी क्षमामा छौँ आज। मत्ती लुका 6 को 37 देखि 41 मा पढ्नेछु म लुकाको पुस्तक। यहाँनिर म पढ्नेछु लुका 37 को। अरूको न्याय नगर र तिमीहरूको पनि गरिने छैन। अरूलाई दोषी नठहर्याऊ र तिमीहरू दोषी ठहरिने छैन। क्षमा गर, तिमीहरूलाई पनि क्षमा गरिनेछ। आमेन। यहाँ वचन कस्तो राम्रो वचन छ है। परमेश्वरको वचन एक एक दुई धारे तरवार हो क्या। अरूको न्याय नगर भन्ने छ। हामी छिट्टो अरूको न्याय गर्छौँ, आफैलाई कहिल्यै सम्झिँदैनौँ। म कस्तो छु भनेर ऐनामा अहिले हामी हेर्दैनौँ। अनि म कस्तो छु भनेर आफैले आफैलाई महसुस गर्दैनौँ। म खत्तम छु, म यस्तो छु भनेर जबसम्म प्रभुको अगाडि जाँदैनौँ हामी सफा शुद्ध हुँदैनौँ। अनि खालि अरूकै दोष मात्रै देख्छौँ, अरूलाई मात्रै देख्छौँ। एउटा उखान छ नि, आफ्नो जिउमा चाहिँ हात्ती हिँडेको नदेख्ने, अरूको जिउमा जुम्रा हिँडेको देख्ने भनेर एउटा उखान पनि छ नि। त्यस कारणले गर्दा अरूलाई दोष लाउनुभन्दा पनि पहिला चाहिँ आफ्नो भुललाई चाहिँ, गल्तीलाई चाहिँ निहाल्नु चाहिँ एकदमै विश्वासीहरूले, यो चाहिँ विश्वासीहरूले, प्रभुका जनहरूले चाहिँ यो कुरोलाई चाहिँ ध्यान दिनुपर्छ। म कस्तो छु पहिला, अनि अरूलाई हेरेर चाहिँ न्याय गर्नुपर्छ। हाम्रो फेरि न्याय गर्नुभन्दा हामीले आफैले आफैलाई जज गर्ने पहिला, अनि मात्रै अरूको अगाडि जाने, अरूले के गर्दैछ भन्ने चाहिँ हेर्नुपर्छ। पहिला चाहिँ आफूलाई हेर्ने, अनि आफ्नो दोष आफ्नो गल्ती पहिला स्वीकार गर्नुपर्छ। क्षमा दिने मान्छेले मात्रै के पाउँछ? क्षमा पाउँछ। अनि क्षमा दिने मान्छेले क्षमा पाउँछ। अनि क्षमा माग्ने मान्छे चाहिँ धन्यको हो। क्षमा चाहिँ माग्नुपर्छ हामीले। यदि कसैको मन दुखाएको छ भने गाह्रो हुन्छ। हामी मानिस छौँ, शरीरमा छौँ, सानो तिनोमा झगडा हुन्छ। बसमा हिँड्दा खलासीहरूसँग भनाइभरि भइहाल्छ। अनि निस्किने बेलामा चाहिँ सरी भाइ भनेर निस्किनु चाहिँ अति राम्रो कुरो हो। हामी चाहिँ मानिस हौँ, मानिस भएको कारणले गर्दा हामी टेम्परमा आइहाल्छौँ, तर रिस गर पाप नगर भन्ने छ है बाइबलले। त्यस कारणले गर्दा हामीले भर्चकै चाहिँ क्षमा दिनुपर्छ, क्षमा दिनुपर्छ, क्षमा माग्नुपर्छ। यो कुरो विश्वासीहरूको जीवनमा भएन भने चाहिँ के हुन्छ? हाम्रो आशिष रोकिन्छ। हामीले चाहिँ यो सोच्छौँ हाम्रो जीवनमा चाहिँ भौतिक आशिषको मात्रै हामी चाहिँ ओहो मैले आशिष पाएछु भन्ने हुन्छ, तर आत्मिक आशिषको लागि चाहिँ हामीले सोच्नुपर्छ। यदि हामीले क्षमा दिएन भने, एक अर्कालाई क्षमा दिएन भने क्षमा पनि पाउँदैनौँ। हामीले क्षमा पाउँदैन। कहाँबाट, कसबाट क्षमा पाउँदैनौँ? परमेश्वरबाट। यदि हामीले अरूलाई क्षमा दिन सकेन भने हामीले पनि क्षमा पाउँदैनौँ। कहाँबाट? प्रभुबाट। प्रभुले हामीलाई के गर्नुहुन्छ? क्षमा गर्नुहुन्छ। यदि हामीले कसैलाई क्षमा दिएको छ भने, यो क्षमा भन्ने कुरो, मेलमेलाप भन्ने कुरो एकदमै गम्भीर कुरो। क्षमा दिनु कतिपय समयमा हामी सक्दै सक्दैनौँ, यो हाम्रो कमजोरी हो। मैले विगत दिनहरूमा अस्तिको हप्ताहरूमा मण्डलीमा भनिदिएँ, रोगको बारेमा मैले प्रचार गरिरहेको थिएँ। यो पनि एउटा रोग हो। क्षमा दिनु नसक्नु पनि रोग हो, आत्मिक रोग हो। क्षमा माग्नु नसक्नु, क्षमा दिनु नसक्नु चाहिँ रोग हो त्यो। अनि यो रोगलाई चाहिँ छिटो उपचार गर्नुपर्छ। हामीले छिटो छिटो क्षमा गर्नुपर्छ, क्षमा माग्नुपर्छ, एक अर्कामा सम्झौता गरिहाल्नुपर्छ, मेलमेलाप गरिहाल्नुपर्छ। के थाहा भोलि समय कसैलाई थाहा छैन, कुन बेला हामी प्रभुमा सुत्छौँ त्यो थाहा छैन। प्रभुले हामीलाई कुन बेला उठाएर लानुहुन्छ। तर यदि हामीले कसैलाई क्षमा नदिई हामी उठाएर लगियो भने हाम्रो कस्तो चाहिँ हुन्छ त? त्यहाँ न्याय आसनमा उभ्दा, प्रभुको अगाडि उभ्दा हामीले लेखा दिनुपर्छ। त्यस कारणले गर्दा जिउँदो हुँदा, समय हुँदा नै तपाईँले क्षमा दिनुहोस् अनि क्षमा माग्नुहोस्। यो कुरो चाहिँ एकदमै तपाईँहरूको लागि आज व्यवहारिक शिक्षा छ। आज व्यवहारिक र आत्मिक दुवै शिक्षामा मैले तपाईँको अगाडि चाहिँ यो प्रचार गरिरहेछु। अनि अब हामी अझै तल जानेछौँ। 41मा, आफ्नो भाइको आँखामा भएको छेस्को तिमी किन देख्दछौ, तर आफ्नो आँखामा भएको मुढो चाहिँ थाहा पाउँदैनौ। तिमी आफ्नो आँखामा भएको मुढा देख्दैनौ भने आफ्नो भाइलाई, ए भाइ तिम्रो आँखामा भएको छेस्को मलाई निकाल्न देऊ भने तिमी कसरी भन्न सक्छौ? यहाँ भन्नु चाहेको यो दाजुभाइको कुरो मात्रै होइन, यहाँ दिदीबहिनी, ए बहिनी भनेर पनि भनिन्छ, ए भाइ, ए बहिनी, दिदीबहिनीहरूमा पनि त्यो लागु हुन्छ, दाजुभाइमा मात्र होइन। यो यहाँ के भन्न चाहिँ वचनले, तिम्रो भाइको आँखामा अथवा तिम्रो बहिनीको आँखामा, यो ए दाजुभाइलाई मात्रै भनेको छ भने दिदीबहिनीहरू फेरि ढुक्काउने होइन, दिदीबहिनीहरूको लागि पनि हो यो वचन चाहिँ। के भन्दैछ? आफ्नो आँखामा भएको छेस्को तिमी देख्दछौ, तर आफ्नो भाइको अथवा आफ्नो बहिनीको आँखामा भएको छेस्को देख्दछौ, तर आफ्नो आँखामा भएको मुढो चाहिँ थाहा पाउँदैनौ। भनेको चाहिँ आफूमा कतिको गल्ती, कस्तो जीवन जिउँदैछ आफू, प्रभुमा कस्तो छ, अरूको लागि कस्तो उदाहरणको जीवन जिउँदैछ आफू चाहिँ। अनि अरूले चाहिँ सानो गल्ती गर्दा पनि दोषी ठहर्याउने चाहिँ त्यो चाहिँ परमेश्वरको नजरमा त्यो पनि दोषी हुन्छ। अनि के भन्दैछ यहाँ, तिम्रो आफ्नो आँखामा भएको मुढा देख्दैनौ भने आफ्नो भाइलाई, ए भाइ तिम्रो आँखामा भएको छेस्को मलाई निकाल्न देऊ भनी तिमी कसरी भन्न सक्छौ? अनि पहिला चाहिँ आफ्नो भुललाई चाहिँ स्वीकार गर्नु पर्यो। पहिला यो भन्नुको अर्थ चाहिँ पहिला आफू सुध्रिनु पर्यो। हामीले चाहिँ पहिला आफू चाहिँ कस्तो हुन्छ तर अरूलाई सुधार्ने प्रयासमा हुन्छ, अरूलाई मात्रै सुधार्न खोज्छौँ तर आफ्नो चाहिँ सुध्रिँदैनौँ। पहिला आफै सुधारिनु पर्यो अनि अरूलाई सुधार्न सक्छौँ हामी। त्यस कारणले गर्दा यो वचनले भन्छ सबै विश्वासीहरूलाई, यहाँ यीशुले दाजुभाइको बारेमा दिए तापनि हरेक व्यक्तिहरूको लागि, ए आमा, ए बाउ, अथवा ए दाई, ए भाइ, अथवा ए दिदी, ए बहिनी, यो सबैलाई हुन जान्छ। ए साथीहरूको माझमा पनि हुन जान्छ, दुईजना साथीहरूको बिचमा, सासु बुहारीको बिचमा हुन जान्छ, आमा छोरीको बिचमा हुन जान्छ। यहाँ सबै मानिसहरूमा घरमा भित्र कलह हुने सासु बुहारी मात्रै हुँदैन, आमा छोरी पनि होला, दाजुभाइ मात्रै हुँदैन, बाउ छोरा पनि होला, विभिन्न प्रकारको। तर सबैभन्दा ठुलो क्षमाले चाहिँ समस्याको समाधान गर्छ। क्षमाले चाहिँ के गर्छ? समस्याको समाधान गर्छ। आजदेखि तपाईँले क्षमा दिनुपर्छ। आजसम्म तपाईँले क्षमा दिनुभएको छैन भने छिट्टो क्षमा गरिहाल्नुहोस्। समय कसैलाई थाहा छैन, समय चाहिँ 2 दिनको एकदमै छोटो समय छ। अनि त्यस कारणले गर्दा क्षमा दिने लिने काममा चाहिँ हामी अगाडि बढ्नुपर्छ। विश्वासीहरूले आशिष रोकिने कुरो यही हो नि त हाम्रो जीवनमा। यदि हामी क्षमा दिन सकेनौँ भने, क्षमा माग्नु सकेनौँ भने हामी कमजोर हुन्छौँ, शरीरमा पनि कमजोर हुन्छौँ, आत्मामा पनि कमजोर हुन्छौँ। त्यस कारणले गर्दा हामी क्षमा दिनेछौँ अनि क्षमा पनि माग्नेछौँ। अझै हामी जानेछौँ मत्ती 18:15-17 म छिटो छिटो सकाउने प्रयास गर्छु। मत्ती 18 यहाँनिर लेखेको छ, मत्ती 18:15-17 तिम्रो भाइले तिम्रो विरोधमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो, तर त्यसले सुनेन भने आफ्नो साथमा अरू एक दुईजनालाई लैजाऊ र दुई अथवा तीन साक्षीद्वारा प्रत्येक कुरा पक्का गर। यदि त्यसले तिमीहरूका कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन। त्यसले मण्डलीको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह हो। हेर्नुहोस् यहाँ के भन्दैछ, यदि हाम्रो वादी अथवा प्रतिवादी तपाईँको दुश्मन अथवा कसैले तपाईँको हानि पुर्याएको छ भने, तपाईँलाई रिस उठाएको छ भने, तपाईँको विरोधमा उठेको छ भने त्यसलाई चाहिँ के गर्नु पर्यो भने के भन्दैछ, अपराध गर्यो भने यदि तिम्रो भाइले तिम्रो विरोधमा अपराध गर्यो भने त्यसलाई के गर्नुपर्ने रहेछ, दुई चारजना साक्षीको रूपमा त्यसलाई दोष देखाइदियो अरे, त्यसको दोष देखाइदिने, अरूलाई, आफूले होइन, त्यो अरूलाई राख्ने। अब मण्डलीमा त्यस्तो घटना घट्यो भने मण्डलीको अगुवाहरूलाई ल्याएर मण्डलीको अगुवाहरूको माझमा त्यो कुरा राख्ने। अब त्यो कुरा गर्दा पनि मानेन भने, तिम्रो भाइले मानेन भने चाहिँ अझै त्योभन्दा अर्को प्रोसेस जान्छ। फेरि अर्को प्रोसेस 16मा त्यसले सुन्यो भने आफ्नो साथमा एक दुईजनालाई लैजाऊ र दुई अथवा तीन साक्षीद्वारा प्रत्येक कुरा पक्का होस्। यदि त्यति गर्दा पनि अब भएन भने चाहिँ त्यो चाहिँ कर उठाउने सरह हो। एकदमै कर उठाउनेलाई चाहिँ बाइबलमा हेऱ्यो भने चाहिँ इजरायलीहरूको देशमा, इजरायलमा चाहिँ कर उठाउनेहरूलाई चाहिँ यहुदीहरूले चाहिँ के एकदमै अपराधी भनेर, दोषी भनेर उनीहरूलाई चाहिँ जानिन्थ्यो, प्रमाणित थियो। अनि त्यो कर उठाउने सरह हुन्छ तिम्रो भाइ, तर त्यो भाइको गल्ती चाहिँ देखाइदिनु पर्यो, त्यसलाई सम्झाउनु पर्यो। त्यही हो क्षमा भनेको। क्षमालाई चाहिँ हामीले एकदम ध्यान राख्नुपर्छ, क्षमा गरिरहनुपर्छ। क्षमा लेनदेन भयो भने मात्रै के हुन्छ? म त क्षमा नदिकन यहाँ पुलपितमा बस्न सक्दिनँ, प्रभु भोज खान पनि सक्दिनँ, किनभने कसैको विरोधमा मैले, छोराको विरोधमा मैले गल्ती गरेको छु भने म छोरालाई क्षमा माग्छु, सरी।
प्रभु भोज खाने बेलामा एकदमै त्यो चाहिँ कस्तो हो भने त्यो समय गम्भीर समय हो, त्यो रहस्यमय समय। त्यहाँ चाहिँ सानोभन्दा सानो गल्ती पनि हामीले त्यो कदम उठाउँछ भने परमेश्वरमाबाट त्यो निगाह प्राप्त हुँदैन हामीलाई। यदि हामीले क्षमा दिएका छैनौँ भने हामी प्रभु भोज खान सक्दैनौँ। कसैसँग हाम्रो चित्त माझामाझ भन्छ नि, गाउँतिरको चलन हो यो चाहिँ, यो शब्द चाहिँ सम्झौता, सम्झौता हामी चाहिँ कम्प्रोमाइज गरौँ है, आजदेखि हामी नबाच्ने, हात मिलाउने। गाउँतिर चाहिँ कस्तो छ भने उहिले हामी गल्ती गर्थ्यौँ, गाउँतिर गल्ती गर्दा अर्काको बिगार गर्दा, बदमास भएर अर्काको विरोध गर्दा, बदमास गरेर अरूको कामहरू बिगारेको बेलामा चाहिँ हामीलाई चाहिँ के हुन्थ्यो भने क्षमा माग्नुपर्ने। क्षमा माग्दा पनि के माग्दैन, पैसा राख्नुपर्ने, 100 रुपियाँ पैसा राख्नुपर्ने, अनि 2 बोतल रक्सी राख्नुपर्ने, अनि क्षमा माग्नुपर्ने। त्यसरी क्षमा माग्नुपर्ने। तर क्षमा माग्यो फेरि त्यही सुरु भइहाल्ने। क्षमा भनेको चाहिँ एकपल्ट हुन्छ प्रियहरू। अनि फेरि संसारको रीतिरिवाज जस्तो पनि त छैन नि हामी क्रिस्चियनहरूको त। क्षमा मागेपछि क्षमा माग्ने हामीलाई रक्सीको बोतल राख्नुपर्छ, रम राख्नुपर्छ, बियर राख्नुपर्छ, पैसा राखेर क्षमा माग्नुपर्छ? पर्दैन। कति आनन्द छ। सरी, आजसम्म जे भयो भयो, अबदेखि म त्यो गर्दिनँ भनेर क्षमा माग्नुपर्छ। अब क्षमाले चाहिँ तपाईँको एकदमै तपाईँको जीवनमा चाहिँ क्षमा दिइसकेपछि तपाईँको जीवनमा के महसुस हुन्छ? तपाईँ हल्का फिल हुन्छ, तपाईँ स्वतन्त्र हुनुहुन्छ। जहाँ जाँदा पनि तपाईँको मनमा तितोपनको जराहरू उखलिएको हुन्छ, तितोपनहरू सबै मेटेर गएको हुन्छ। अनि तपाईँ इनकेस मरिजानुभयो भने तपाईँलाई प्रभुले उठाएर लानुभयो भने नि तपाईँलाई गाह्रो हुँदैन। उहिले भन्थ्यो नि मान्छेहरू बिरामी, सिकिस्त बिरामी हुन्थ्यो गाउँतिर, मैले हेरेको, देखेको है। अनि सिकिस्त बिरामी हुँदाखेरि त्यो प्राण जान पनि सक्दैन, मर्नै सक्दैन, अन्त घिटिक घिटिक भएर बसिरहने। त्यस्तो समयमा चाहिँ के भन्थ्यो भने कतिजनालाई चाहिँ पाप कटनीको लागि सुनपानी खुवाइदिनु भन्थ्यो नि, छर्किदिनु, अन्त प्राण जान्छ भन्थ्यो। कसैको चाहिँ ढक तराजु भन्थ्यो नि, त्यो गाउँमा पल्ला हुन्छ तराजु, त्यस्तो छातीमा राखिदिन्छ प्राण जान्छ भन्थ्यो। त्यो चाहिँ के गरेको भने धेरै गल्ती गरेर कसैले क्षमा नदिएको कारणले, कसैसँग धेरै विरोधी भएको कारणले, शत्रुता धेरै भएको कारणले गर्दा चाहिँ त्यस्तो हुन्छ भनेर चाहिँ त्यस्तो राखिदिन्थ्यो, सुनपानी छर्किदिन्थ्यो, अनि त्यो छातीमा चाहिँ ढक तराजु राखिदिन्थ्यो। हामी प्रभुका जनहरूको यो सबै गर्न पर्दैन, हामीमा सजिलो छ। तर मैले भन्नु चाहेको चाहिँ जिउँदो हुँदा नै हामीले क्षमा दिने, क्षमा माग्ने। अब यहाँ हेर्नुहोस् न, अब दसैँ आउनु लागि हिन्दूहरूको चाड श्राद्ध गर्छ हिन्दूहरूले। श्राद्ध किन गर्छ? पिण्ड चढाउँछ, मरेको आमा बाउलाई पिण्ड चढाउने हो। बाँचिन्जेल चाहिँ वृद्ध आश्रममा लगेर राख्छ। कति विडम्बना छ है संसारको नियम। तर म त भन्छु हामी क्रिस्चियनहरूले यो नगरौँ। जिउँदो हुँदा नै आमा बाउलाई सत्कार गर्नु जान्नुपर्छ। मेरो आमा आफ्नो आमाको नि कुरा गर्नु पऱ्यो नि त। अब मेरो आमाले साइला छोरा भनेर मलाई हेला गर्थ्यो, साइला छोरा हुँ म। जेठाले नै माया पाउँथ्यो माइलाले, किन उनीहरू त आर्मी थियो जेठा माइला, म त बेकारी थिएँ, बदमास थिएँ, रक्सी खान्थेँ, झगडा परेर गाउँतिर हिँड्थेँ। अन्त मलाई मेरो आमाले मन पराउँथेन, मलाई हेला गर्थ्यो। र अनि आमाप्रतिको एउटा रेस्पेक्ट, आदर भन्ने चाहिँ थियो। अनि आमालाई म प्रेम गर्थेँ। अनि मेरो आमा बित्दाखेरि म यहाँबाट कम्पिटिसनमा जज बसिरहेको मान्छे, म कम्पिटिसनमा जज बसिरहेको मान्छे, त्यो जज गर्नु छोडेर म त्यही दिन गाडीमा गएको छु। अनि गाडीमा जाँदा आमाको लास लडाइराख्नु भएको थियो।
म रुएँ आमालाई हेरेर, किनकि आमालाई मैले चाहिँ किनकि मेरो बाध्यतावश म काठमाडौँमा बस्नु पर्यो, आमा उतै हुनुहुन्थ्यो भाइ दाजुभाइहरूसँग। अनि आमा बितेर जानुभयो। आमाले धेरै नराम्रो व्यवहार गर्दा पनि मैले आमालाई त्यस्तो नराम्रो सम्झिनँ, किनकि ऊ चाहिँ जन्म दिने आमा हो नि त, उहाँले मलाई संसार देखाउनु भयो नि त। आमाले जति नै दाजुभाइ मध्येमा मलाई कम माया दिए तापनि मैले कहिले पनि आमालाई चाहिँ त्यस्तो नराम्रो सोचिनँ। मेरो आमाले मलाई हेला गर्यो भनेर मेरो आमा भनेर, किनभने आमाले जन्म नदिएको भएदेखि आज मैले प्रभु यीशुलाई पाउने थिइनँ। अनि बाउले त मलाई त्यो बाउ त आर्मी हो मेरो, आफ्नो कुरा पनि भन्नुपर्छ। अब गवाई मेरो बाउ चाहिँ इन्डियन आर्मी भएको कारणले गर्दा वर्षमा एकपल्ट पनि छुट्टी नआउने, आयो भने 2 महिना बस्ने। अनि आर्मी शासन कस्तो हुन्छ तपाईँलाई थाहा छ। बाउहरूसँग चाहिँ हामी लक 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 डर लाग्थ्यो। छुट्टी आउँदा पनि बाउको अगाडि अनुहार हेर्नु पनि डर लाग्थ्यो, फेस टु फेस गर्नु पनि डर लाग्थ्यो नि। हाम्रो बाउ त अब जमादार हो, जमादार ठुलै, अनि आउँदा पनि ड्रेस लाएर आउने, डरलाग्दो भएर आउने। अन्त बाउको छेउमा जानु ए भनेर बोलाउँथ्यो, छोरा आइज भनेर कहिले पनि अँगालो मार्थेन। अनि ए तँ ठिक छस् भन्थ्यो आर्मी शासनमा, अनि ठिकै छु, अन्त टाउको मात्रै हलाउने। बाउको माया मैले पाइनँ त्यस्तो, बाउले मलाई बोकेन पनि होला, तर पनि जन्म त दियो नि मलाई, हो कि होइन? बाउको वीर्यबाट म जन्मेँ कि जन्मिनँ, यो चाहिँ सम्झिनुपर्छ मानिसहरूले, हरेक मानिसहरूले बाउ बिना कसरी हुन्छ? परमेश्वरले हुनु त परमेश्वरले आमाको गर्भमा रच्नुभयो, तर बाउ र आमा बाहेक अर्को ठुलो हुन सक्छ संसारमा? धन सम्पत्ति रुपियाँ पैसा। अझै सञ्जय भाइको आमा बित्नुहुँदा सञ्जय भाइ धेरै रुनुभयो, मलाई आँसु आयो धेरै, किनकि आमाको याद आयो मलाई पनि। किन आमा भनेको त बहुमूल्य चिज रहेछ, बाउ भनेको बहुमूल्य। अब नहुँदा चाहिँ थाहा हुने, हुँदा चाहिँ मूल्य नै हुँदैन। हामी मानिसहरू यति खत्तम छौँ कि, मानिसहरू यति साह्रो स्वार्थी छौँ कि भइन्जेलसम्म मूल्य हुन्छ, भइन्जेलसम्म केही वास्ता हुँदैन। जब आमा बाउ बितेर जान्छ, ओझेल हुन्छ, तब त्यसको मूल्य थाहा पाउँछौँ हामीले। ढिलो मूल्य थाहा पाउनु भनेको चाहिँ साह्रै दुःखको कुरो हो यो। त्यसकारण जीवित हुँदा नै हामीले आमा बाउको मूल्यलाई बुझ्नुपर्छ। मेरो बाउ बित्दाखेरि, मेरो बाउ पेन्सन आएर बित्नुभयो, बाउ बित्दा म पनि धेरै रोएँ। फर्स्ट घरमा पहिलोचोटि कोही बित्दाखेरि चाहिँ धेरै सहनु गाह्रो हुन्छ। पहिलोपल्ट चाहिँ बुवा बितेको कारणले गर्दा म धेरै रोएँ, किन बाउ बितेर गएपछि टुरो भयो भनेर रुएँ। अनि दाजुहरू पनि थिएन, मै घरको ठुलो थिएँ, अनि दाजुहरू पल्टनमा भएको कारणले, त्यसकारण आमा बाउ भनेको बहुमूल्य चिज हो। अनि जीवित हुँदा नै मैले अघि भन्न चाहेको चाहिँ के हो भने, प्रभु नपाउनेहरूले चाहिँ यो 16 श्राद्धमा चाहिँ पुरा उनीहरूले चाहिँ के हुन्छ, पिण्ड चढाउँछ। तर जीवित हुँदा चाहिँ किन नगरेको? जीवित हुँदा चाहिँ किन? त्यो मरिसकेपछि त्यो मरेको मान्छेले खान्छ मासु, फलफुल के केहरू दुधहरू चढाएको खान्छ? खाँदैन। जिउँदै हुँदा नै दिनु पर्यो। जिउँदो हुँदा चाहिँ वृद्धाश्रममा, यो कुरो चाहिँ संसारको कुरो हो। तर हामी परमेश्वरको जनले चाहिँ यो कुरोलाई एकदमै ध्यान दिनुपर्छ। अनि मैले भन्नुको कुरो चाहिँ मेरो वचनको टपिक भनेको चाहिँ क्षमा हो। त्यसकारण क्षमा, यदि हामी कसैलाई क्षमा, आफ्नो बुवाको विरोधमा हामीले पाप गरेछन्, गलत गरेछन् भने हामी क्षमा मागिहाल्ने। आमाको विरोधमा गरे आमा बाउले पनि फेरि क्षमा दिनु पर्यो छोराछोरीलाई। आमा बाउ पनि ढिट भएर बस्यो भने त्यो आमा बाउले आशिष पाउँदैन। त्यो आमा बाउले पनि छोराको योग्यतालाई, छोराको मायालाई बुझ्नु पर्यो, छोराले गरेको रेस्पेक्टलाई जान्नु पर्यो। यो बराबर हुनुपर्छ। क्षमा नदिने मान्छे पनि स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन। क्षमा माग्नेलाई क्षमा दिनु सक्नु पर्यो। यदि कसैले तपाईँलाई क्षमा माग्दैछ भने तपाईँ बटारेर हिँड्नुहुन्छ भने तपाईँ दोषी ठहरिनुहुन्छ। कसैले तपाईँलाई आएर क्षमा माग्दैछ भने त्यसलाई क्षमा दिनुपर्छ। क्षमा पनि कस्तो नि, बनावटी नहोस्, फेरि बनावटी क्षमा नहोस्, अँगालो मारेर क्षमा माग्ने, क्षमा दिने, सम्झौता भनेको मण्डलीमा विश्वासीहरूको लागि चाहिँ यो एकदमै नितान्त आवश्यक छ। यदि तपाईँले क्षमा गर्नु भएन भने यो क्षमाको कुरो चाहिँ बाइबलमा यति धेरै लेखेको छ, यीशु ख्रीष्टले पनि भन्नुभएको छ क्षमा देऊ, क्षमा देऊ, क्षमा देऊ, मेलमेलाप गर। जुन घरमा अशान्ति हुन्छ नि, अशान्ति हुन्छ, मेलमेलाप हुँदैन, झैँ झगडा हुन्छ, त्यो घरमा परमेश्वरको बास हुँदैन। हालेलुया। परमेश्वरको बास हुँदैन। जुन घरमा अशान्ति छ, झैँ झगडा छ, बाउ छोरामा मेलमेलाप छैन, आमा छोरीमा मेलमेलाप छैन, सासु बुहारीमा मेलमेलाप छैन, त्यो अशान्ति छ, छोरा छोरामा, दाजुभाइमा, दिदीबहिनीमा मेलमेलाप छैन, त्यो घर अशान्ति छ, परमेश्वरको बास हुँदैन त्यहाँ, परमेश्वरको उपस्थिति त्यहाँ हुँदैन। परमेश्वर चाहिँ शान्तिको परमेश्वर हुनुहुन्छ। जुन घरमा शान्ति छ त्यो घरमा मात्रै परमप्रभुको बास हुन्छ। आमेन। त्यसकारण परमप्रभुलाई बास गर्नु, मेरो घरमा चाहिँ परमेश्वरले, प्रभुले बास गरेको होस् भन्न चाहन्छ भने हामी एक आपसमा मेलमेलापमा बस्नुपर्छ, शान्तिमा बस्नुपर्छ, प्रेममा बस्नुपर्छ। यदि तपाईँको भाइले, तपाईँको दाइले, तपाईँको कुनै पनि उसले गल्ती गर्यो भने छिट्टो क्षमा मागी, क्षमा दिने, सम्झौता गरिने हाल्ने। अनि यहाँ के भन्दैछ भने अर्को कुरो के भन्न चाहन्छ भने घाम अस्ताउनुभन्दा अगाडि बाइबलमा लेखेको छ, घाम अस्ताउनुभन्दा अगाडि चाहिँ के गर्नु पर्यो? क्षमा माग्नु पर्यो, मेलमेलाप गर्नु पर्यो। श्रीमान श्रीमती झगडा परेछ, दिनभरि बोलचालै छैन, अब त बेलुका भएपछि प्रार्थना गर्ने बेला भएन, यता फर्केर बुढा यता फर्केर बुढी प्रार्थना गर्नु सकिन्छ? त्योभन्दा अगाडि नै सम्झौता गर्नु पर्यो। बेलुका प्रार्थना गर्ने, प्रार्थनाको वेदी खडा गरेको हुनु पर्यो हरेक परिवारमा। प्रार्थनाको वेदी खडा गरिसकेपछि प्रार्थना गर्ने बेलामा एक अर्कामा मनमुटाव भएर ठुस्का ठुस्की भएर प्रार्थना गरेको परमेश्वरले सुन्नुहुन्न, त्यहाँ परमेश्वरको उपस्थिति तपाईँले पाउनुहुन्न। यो कुरो याद राख्नुपर्छ। परिवारमा प्रार्थना गर्नुभन्दा अगाडि, बेलुकीको सङ्गति गर्नुभन्दा अगाडि तपाईँले सम्झौता गरिसकेको हुनुपर्छ, श्रीमान श्रीमतीसँग मेलमेलाप गरिसकेको हुनुपर्छ। अनि मात्रै तपाईँको प्रार्थना चाहिँ परमेश्वरले सुन्नुहुन्छ, नत्र त त्यो चाहिँ त्यस्तो प्रार्थना चाहिँ झैँ झगडामा अशान्तिमा गरेको प्रार्थना चाहिँ बलुवामा पानी हालेको जस्तो हो, बलुवामा पानी हालेको जस्तो। बुझ्नुभयो? बलुवामा पानी हाल्दा के हुन्छ? सुकिहाल्छ नि एकैछिन, हराइहाल्छ। त्यस कारणले गर्दा एकदमै विश्वासीहरूको जीवनमा यो नितान्त आवश्यक छ। अब प्रेम बिना, यहाँ प्रेमको कुरा पनि आउँदो रहेछ। प्रेम एक आपसमा प्रेमको जरा, प्रेम छैन भने चाहिँ के हुन्छ? प्रेम छैन भने हाम्रो हृदयमा प्रेम छ भने छैन भने चाहिँ क्षमा दिनै सक्दैनौँ हामीले। प्रेमको जरा बोट हृदयमा छैन भने आत्मामा चाहिँ प्रेमको कुरो परिभाषाहरू हामीले बुझेको छैन भने क्षमा दिनै सक्दैनौँ हामी, क्षमा लिनै सक्दैनौँ, क्षमा दिन क्षमा माग्नै सक्दैनौँ। त्यसकारण प्रेमले चाहिँ क्षमा जन्माउँछ, प्रेमले क्षमा जन्माउँछ। सरी भन्ने चाहिँ तपाईँले सरीले एक वचन मात्रै, त्यो सरीले चाहिँ कति ठुलो ठुलो आगो निभाउँछ त है, रिसको आगो। हामी त्यति सरी भन्न सक्दैनौँ। एउटा फिल्म हेरेको थिएँ मैले सन्नी देओलको, अनि सन्नी देओललाई सानो गल्ती हुँदा सरी नभइने कारण सरी भन् भन्छ, सरी भन्दैन, उल्टा फाइट खेल्नु खोज्छ, ड्याम कि ड्याम दिन्छ अर्कोलाई नि, त्यसले नि मभन्दा अर्को छ भन्छ, त्यहाँ गएर जान्छ, सबभन्दा त्यसको शासन साम्राज्य नै तहस नहस पारिदिन्छ हिरोले। त्यसकारण सरी भनेको भएदेखि त कुरा टुङ्गिगयो नि, सरीले कुरा टुङ्गिन्छ, जतै ठुलो झगडा नि श्रीमान श्रीमतीमा त सरी त भइरहनुपर्छ, हर्ष नहर्ष सानो गल्तीमा नि सरी। यो सरीले चाहिँ के भन्छ भने घरमा शान्त वातावरण बन्दछ।
सरी चाहिँ हुनुपर्छ। सरी भन्नु सक्नुभयो भने नि, भएन भने तपाईँको कमजोरी हो। मेरोमा मभित्र कमजोरी छ है भन्ने कुरा चाहिँ तपाईँले भन्नु सोच्नु पर्यो। अनि सरी पनि बनावटी होइन, सरी भन्ने यता फर्किने होइन। सरी भन्दै हाँस्दै मुस्काउँदै छेउमा जाने हो नि त। सरी भनिसकेपछि सरी भनेर यता फर्क्यो भने त भएन, त्यो त सरी दिएको होइन, मनले गरेको होइन। सरी भनेपछि त हाँस्ने हो नि त। सरी भनेपछि हाँस्दै गएर श्रीमान श्रीमती हो भने त अँगालो मार्ने, हात मिलाउने, साथी साथी हात मिलाउने। यो हरेक क्रिस्चियनले यो कुरो सिक्नुपर्छ। हरेक क्रिस्चियनको परिवार आशिषित हुनको लागि, अब परिवार आशिषित भएपछि मण्डली पनि आशिषित हुन्छ। आमेन, आमेन भन्नुहोस् त। परिवार आशिषित छ भने मण्डली पनि आशिषित हुन्छ। अनि यो आशिषले नगुमाउँ हामी। यहाँनिर अझै म पढ्दै जानेछु मत्ती 18:21-22मा है। यहाँनिर के भने चाहिँ 21 र 21मा म पढ्दिनँ, सिधै पढ्दैछु। यहाँ चाहिँ पत्रुससँग कुराकानी भइरहेको रहेछ प्रभुको। तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु मेरो भाइले कतिपल्ट मेरो विरोधमा अपराध गरे मैले त्यसलाई क्षमा गर्ने, के 7 पल्टसम्म भन्ने सोध्दैछ। अनि यहाँ के भन्दैछ, यीशुले के भन्नुहुन्छ? यीशुले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट। हेर्नुहोस् त, 70 गुणा 7 पल्ट चाहिँ क्षमा गर्नुपर्ने रहेछ हाम्रो विरोधीलाई, आफ्नो भाइलाई, आफ्नो दाइलाई मात्रै होइन, तपाईँको साथीलाई, सङ्गीलाई, तपाईँको आफन्तलाई, तपाईँको आफ्नो पर्ने मान्छेले तपाईँको विरोधमा गलत गरेछ, प्रार्थना गर्नुहोस् उसको लागि, क्षमा गर्नुहोस्, प्रभुले न्याय गर्नुहुन्छ। कतिपय समयमा चाहिँ हामी विश्वासीहरू आफै न्याय गर्नु खोज्छौँ। फल्नालाई त म मुद्दा लगाइदिन्छु, फल्नाको विरोधमा त म यस्तो गर्छु। आफै आफै न्याय गर्ने हुँदा, आफै सर्वसरी म चाहिँ ठुलो शक्ति देखाउने हुँदा चाहिँ त्यो कलह भएर जान्छ। ठुलो ठुलो कलह भएपछि ठुलो आगो निप्न सक्दैन। सानो हुँदै आगो सानो बलेको बेलामा निभाइहाल्नुपर्छ। आगो ठुलो बल्दै गयो भने निभाउनु सक्दैन। त्यस कारणले गर्दा आगो सानो बलेको बेलामा, छेस्को मात्रै भएको बेलामा, ठुस्का ठुस्की मात्रै भएको बेलामा छिट्टो मेलमेलाप गरिहाल्नुहोस्, छिट्टो क्षमा मागिहाल्नुहोस्। अहिले नै तपाईँले क्षमा माग्नुहोस्। यदि तपाईँले कसैको विरोधमा पाप गर्नुभएको छ, कसैको विरोधमा गलत गर्नुभएको छ भने, कसैको मन दुखाउनु भएको छ, कसैको चित्त दुखाउनु भएको छ भने तपाईँले क्षमा माग्नुहोस्। यहाँ 7 गुणा 70 पल्ट क्षमा गर्नु भनिन्छ। सक्छौँ हामी? 7 गुणा एकपल्ट मात्रै हो र क्षमा गर्नु, 7 गुणा 70 पल्ट क्षमा क्षमा क्षमा, साँचो हृदयले, हृदयको अन्तस्करणबाट, भित्रबाट चाहिँ 7 गुणा 70 पटक क्षमा गर्नु पर्यो। तब मात्र परिवार बलियो हुन्छ, तपाईँको जीवन बलियो हुन्छ, तपाईँको जीवन आशिषित हुन्छ, तपाईँले विजयको जीवन जिउनुहुन्छ। 7 गुणा 70 पल्ट क्षमा गर्यो भने, नत्र तपाईँ खोक्रो देखिन्छ, खोक्रो खोक्रो जीवन, खोक्रो क्रिस्चियन जीवन हामी जिउँदैनौँ। हालेलुया। हामी खोक्रो क्रिस्चियन जीवन जिउँदैनौँ, बनावटी क्रिस्चियन जीवन जिउँदैनौँ। हामी चाहिँ सही परमेश्वरले जे भनेको छ, कालोलाई कालो, सेतोलाई सेतो भन्ने हामी त्यस्तो जातिहरू क्रिस्चियन चाहिँ हो भन्दा हो, होइन भन्दा होइन भन्ने जातिहरू हामी चाहिँ। त्यस कारणले गर्दा हामी आशिषित हुनको लागि जहिले पनि क्षमा र मेलमेलाप गर्नुपर्छ एक आपसमा। यदि हामीले क्षमा र मेलमेलाप गर्न सकेनौँ भने आशिष गुमाइ पठाउँछौँ, स्वर्गको राज्य पनि गुमाइ पठाउँछौँ हामी। क्षमा दिनेहरू यहाँनिर प्रभु यीशुलाई धेरै विश्वासीजनाले यो सोचेछ, प्रभु यीशुलाई मैले विश्वास गरेँ, प्रभु यीशुलाई मैले ग्रहण गरेँ, अब म त स्वर्ग गइहाल्छु, मेरो त पाप सबै धोइयो, सबै एकदमै म फ्रीमा छु, एकदम स्वतन्त्र छु, म स्वर्गको राज्यमा प्रवेश गरिहाल्छु।
त्यो गलत, त्यो भ्रममा नपस्नुहोस्। तर तपाईँले क्रिस्चियन जीवन कस्तो जिउनु हुँदैछ त्यसलाई चाहिँ आफै मूल्याङ्कन गर्नुहोस्, आफैले आफैलाई मूल्याङ्कन गर्नुहोस्। क्रिस्चियन जीवन जिउने क्रममा, क्रिस्चियन जीवनको यात्रामा तपाईँ कस्तो जीवन जिउनु हुँदैछ त्यसले फरक पर्छ। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। यो गीत त गाउँछ, हामीले सुनेका छौँ। अनि फल्ना त नाथे एकजनाको मसँग मनमुटाव भएर के हो र, मेरो अरू पनि इष्टमित्र छ नि, त्यो नहुँदैमा के भएर भन्ने होइन। एउटा मान्छेको मायाले पनि फरक पर्दछ है जिन्दगीमा। अनि सानो छेसको सिन्कोको पनि काम लाग्छ, त्यो पनि त्यो काम त्यो छेस्को पनि सानो सानो भन्दा काँटीको म बाटोमा हिँड्दै कोही बेला यति सानो काँटी भेट्दै ढलान काँटी भेट्दै बोक्छु त म, किनकि त्यसको पनि महत्त्व छ, मूल्य हुन्छ। हरेक कुरोको मूल्य छ संसारमा, हरेक कुराको मूल्य। दिसा पिसाबको त मूल्य छ, किनभने त्यो दिसा पिसाब बारीमा छरे नै राम्रो उब्जनी हुन्छ अरे, अनि त्यसको त मूल्य छ। मान्छे झन् कति मूल्यवान तपाईँ र म। तपाईँ मूल्यवान हो नि, त्यो अर्को व्यक्ति पनि त मूल्यवान, तपाईँको विरोधमा उठ्ने व्यक्ति पनि त मूल्यवान हो नि त, होइन? तपाईँ मूल्यवान हुनुहुन्छ, अर्को व्यक्ति नि त्यत्तिकै मूल्यवान हुन्छ। आफू चाहिँ मूल्यवान, अरू चाहिँ पत्रु हो, त्यो उयो, त्यो एकदमै झुटो, त्यो नचाहिने कुरो हो र। जुन व्यक्ति दोस्रो व्यक्ति तपाईँ जस्तै दोस्रो व्यक्ति पनि मूल्यवान नै छ, किनकि उसलाई नि परमेश्वरले नै सृष्टि गर्नुभएको। सबैलाई परमेश्वरले सृष्टि गर्नुभएको आफ्नै स्वरूपमा, आफ्नै स्वरूपमा, आफ्नै स्वरूपमा बनेको मानिसलाई, आफै जस्तै मानिसलाई हामीले प्रेम गर्न सक्दैनौँ भने नदेखेको परमेश्वरलाई हामीले प्रेम गर्न सक्छौँ? सक्दैनौँ। नदेखेको परमेश्वर तपाईँले देख्नुभएछ? सपनामा देख्नुभएको छ कि फोटोमा देख्नुभएछ कि तपाईँले? परमेश्वर चाहिँ के हुनुहुन्छ? जीवित परमेश्वर, आत्मामा हुनुहुन्छ हाम्रो परमेश्वर। हाम्रो परमेश्वर हुनुहुन्थ्यो, पक्का हो, यो सत्य हो। पत्रुस यूहन्नाले त देखेको थियो नि, थोमाले त देखेको थियो नि, थोमा त साउथ इन्डियामा आएर मरेको हो नि त, देखेको थियो नि। उनीहरूको चेलाहरूले त परमेश्वरलाई देखेको थियो, अनि उनीहरूले लेखेको इतिहास त पत्रहरू त त्यो कल्पना कविहरूले लेखेको उपन्यास जस्तो होइन नि, काल्पनिक कथा। हाम्रो प्रभु हुनुहुन्थ्यो। हाम्रो प्रभुले तपाईँ र मलाई आफ्नै स्वरूपमा बनाएको छ। आफ्नै स्वरूपमा बनाएको परमेश्वरले सबैलाई परमेश्वरले एक समानको प्रेम गर्नुहुन्छ। हामी पो मानिस हौँ त, यो सानो जात, यो ठुलो जात, यो नेप्टे, यो काले, यो गोरो भनेर हामी छुट्याउँछौँ। त परमेश्वरले चाहिँ एकै दृष्टिकोणले हेर्नुहुन्छ, सबै मानिसहरूलाई एकै दृष्टिमा उहाँले प्रेम गर्नुहुन्छ। तर हामी चाहिँ फरक, पक्षपात, भेदभाव मानिसकोमा छ। यो चाहिँ नहोस्। हामी परमेश्वरको जनहरूमा यो कुरो चाहिँ नहोस्। एकै समानको प्रेम गर्ने, आफ्नोलाई पनि त्यति नै, पराईलाई पनि त्यतिकै। आफ्नो पराई भने के छ यहाँ संसारमा? 2 दिन बाँच्नु छ यहाँ संसारमा। सबैसँग मेलमिलाप शान्तिमा रहनु चाहिँ असल कुरो हो। यो चाहिँ क्रिस्चियन जीवन हो। क्रिस्चियनहरूले चाहिँ सबैसँग मेलमिलापमा बस्छ, प्रेममा बस्छ, मेलमिलाप प्रेममा, घरमा, बाहिर, छिमेकीहरूसँग सबैसँग मेलमिलापमा बस्नु। म भन्दिनँ मेरो छिमेकी मसँग रिसाएको थियो, तर म नै बोल्छु उसँग। म बोलेपछि त लन्टै साफ भइगयो नि, म बोलेपछि त समस्याको समाधान भइहाल्यो नि त। तर मेरो छिमेकी बोल्दैन भनेर म सधैँ रिसाएर उसँग हिँड्यो भने चाहिँ मैले मेरो आशिषहरू रोक्दैछु आफै। त्यसकारण परिवारमा, श्रीमान श्रीमतीमा, भाइ बहिनीमा, आमा बुवामा, हरेक व्यक्तिमा, भाइ भाइमा, बहिनी बहिनीमा यो क्षमा लेनदेनको काम हुनुपर्छ प्रिय, क्षमा लेनदेन हुनुपर्छ। नजानेर तपाईँले झुकेर अन्जानमा तपाईँले गल्ती गर्नुभएको छ भने सरी भन्नु चाहिँ सक्नु पर्यो। सरीले चाहिँ ठुल्ठुलो रिसको आगोहरू निभाउँदछ। त्यसकारण अब म अन्तिममा के भन्न चाहन्छु भने, आगो आगो भयो भने के हुन्छ? डरलाग्दो हुन्छ है। यता पनि आगो, उता पनि आगो, आगो आगो भयो भने दुईटा आगो भयो भने निभाउन सक्छ अर्को व्यक्तिले, अर्को मान्छेले निभाउन सक्छ दुईटा आगोलाई? आगो यहाँ पनि आगो बलेछ, त्यहाँ पनि आगो, गाह्रो हुन्छ। यताको निभाउँदा यताको ठुलो बल्छ, यताको निभाउनु खोज्छ यताको ठुलो बल्छ। अब आगो आगो परिवारमा पनि श्रीमान श्रीमती दुवैजना आगो आगो भयो भने के हुन्छ? आगो आगो भने के हुन्छ? घर जलेर खाक हुन्छ, नष्ट हुन्छ, खरानी हुन्छ। तर एउटा आगो भने चाहिँ एउटा पानी हुनु पर्यो। हालेलुया! पानी हुनु पर्यो। प्रेमको पानीले झगडाको ठुलो ठुलो आगोलाई निभाउँदछ। आमेन। प्रेमको पानीले, प्रेमले चाहिँ पानी बन्नु पर्यो, नबोल्ने। एउटा तपाईँलाई सानो कथा भन्दछु म। श्रीमान श्रीमती चाहिँ साह्रै झगडा पर्ने, अनि श्रीमान पनि त्यत्तिकै झगडा पर्ने, श्रीमती नि मुखामुख मुखामुख हुने, बाँच्ने हो, बाँच्ने। अनि डक्टरमा कोमा गएछ श्रीमती, मेरो श्रीमानले त मलाई साह्रै दुःख दिन्छ, मलाई कुट्छ। अनि अब तिमी त त्यस्तै छौ होला, श्रीमान पनि त्यस्तै हो नि, छुच्ची मुखालै। अनि डक्टरले चाहिँ एउटा सानो ट्याब्लेट जस्तो दियो अरे, यो ट्याब्लेट चाहिँ लिएर जानु, तिम्रो श्रीमान आउने बित्तिकै मुखमा लगाइहाल्नु भनेर। त्यसलाई ननिल्नु है, फेरि निल्नु ननिल्नु पनि नउकल्नु, मुखभित्रै चापेर बसिरहनु भनेर। त्यो श्रीमान त सधैँ झगडा गर्ने बानी भइसकेको छ, अफिसबाट आएपछि कराउनु थालेछ, यस्तो र त्यस्तो बुढीलाई गाली गर्नु थालेछ। सधैँ त बुढी त पुरा मुखामुख गर्ने, त्यो दिन त बोल्दै बोल्दैन। अब मुखमा त्यो औषधि छ, कहाँ कहाँ बोल्नु, निल्नु पनि भएको छैन, उकल्नु पनि भएको छैन, मुखमा औषधि भएकोले बोल्नै छोड्यो। नबोलेको देख्दा श्रीमान छक्क पऱ्यो, यस्तो बोल्ने मान्छे, यस्तो मुखाल्ने मान्छे आज के भएछ भनेर चाहिँ श्रीमानले के भयो बुढी आज तिमीलाई, मात्र गर्छ अरे, मुखमा आउँछ। त्यसले चाहिँ के गर्ने नि, दुईजनै बोल्यो भने चाहिँ, दुईजनै मुखै मुख भयो भने चाहिँ त्यहाँनिर चाहिँ झगडा शान्त हुँदैन। एकजना चाहिँ चुप्पो लाग्नुपर्छ कि बाहिर निस्केर जानु पर्यो। एकजना शान्त भयो भने चाहिँ झगडा त्यहीँ खतम हुन्छ। त्यो चाहिँ पानी भएको, त्यो चाहिँ सहने मान्छे चाहिँ, हामी चाहिँ सहनशील पनि हुनुपर्ने रहेछ। क्रिस्चियनहरू सहनशील हुनुपर्छ, सहनु सक्नु पर्यो। अनि नबोल्नु भनेको, पानी हुनु भनेको चाहिँ सहनु हो, चुपो लागेर बस्नु। तपाईँको श्रीमतीले किच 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 गर्छ भने चुपो लागेर बस्नुहोस्, हाँस्दै बस्नुहोस्। अहिले त सजिलो छ त, मोबाइल खेलाउँदै बस्यो, गेम खेलाउँदै। तपाईँको श्रीमती किच किच गरे मोबाइल आएर खोसिदिने कोसिस गर्छ, हाँस्दै बस्नुहोस् न, के झगडा शान्त भइहाल्छ नि। तर तपाईँ पनि कराउनु थाल्नुभयो भने मुखामुख हुनु थाल्यो, दुवैवटा महाभारत सुरु हुन्छ त्यहाँ। अनि घरको झगडा, ठुलो झगडा हुन्छ। अब झगडा भएपछि अघि के भने मैले, त्यो घरमा परमेश्वरको बास हुन्छ? हुँदैन। परमेश्वरको उपस्थिति हराएर जान्थ्यो। त्यस कारणले गर्दा हामी सधैँ विचार गर्नेछौँ, क्षमा लिने, क्षमा दिने काममा, क्षमा माग्ने काममा मेलमिलाप, सम्झौता एकदमै नम्र हुनु। तपाईँले पवित्र आत्माको 9वटा फलहरू तपाईँले त्यहाँ हेर्नुहोस् न, गलाती 5:22-23 छ हौ त्यहाँ 9वटा फल। त्यो चाहिँ तपाईँको जीवनमा भयो भने, परिवारमा भयो भने त्यसले चाहिँ तपाईँको परिवार सुन्दर हुन्छ, आशिषित परिवार हुन्छ। हालेलुया। ल, आजको वचनलाई म यतिमै राख्दछु। अबदेखि हामी क्षमा माग्नेछौँ, क्षमा दिनेछौँ। म क्षमा माग्नेछु भन्नुहोस् त, म क्षमा दिनेछु, मेलमिलाप गर्नेछु, आमेन। यो तपाईँले करार बाँध्नु भएको छ है परमेश्वरको उपस्थितिमा। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ अनि त्यहाँबाट छुटेर जानेछौँ।